कप्तान छन् बलिङमा अन्तिम ओभर।
तिमीले जे जे गरे पनि अहिले नेटमा गाह्रो छ।
बोल्ने।
यो विकेटको पतन भूपेन्द्र सिंह ऐरीको उत्कृष्ट सेलिब्रेसन हामीले देख्न सक्छौँ त्यहाँ। उत्कृष्ट विकेट अन्तिम ओभरमा आफै बलिङ गर्न आएका थिए र उत्कृष्ट रूपमा विकेट लिएका छन् कप्तान भूपेन्द्र सिंह ऐरी।
यार, कसै लिएन।
त्यो टार्गेट सेट गर्दाखेरि त हान्छ जस्तो लागिरहेको थियो।
सजिलो छ, टार्गेट फेरि गाह्रो नि थियो।
त्यही त। सुरुको त्यो सुरुको एक ओभरले बिगाऱ्यो। फर्स्ट सेकेन्ड ओभर कति चार बल बाँकी हो।
भाइ, तिनवटा छक्का।
एउटा छक्का हानिदियो अरू
को?
6 रनका लागि प्रहार गरिरहेका छन् किशोर महतोले।
एकछिन है, एकछिन है, एकछिन है।
अन्तिम ओभरमा उत्कृष्ट छक्का।
अब दुईटा छक्का, दुईटा छक्का चाहियो। एउटा छक्का, एउटा चौका। एकछिन है, एकछिन है।
र बगल यसका लागि जितका लागि आवश्यक छ 3 बलमा 1 रन।
किशोर महतो किशोर मुखिया हान आएको थियो।
3 बलमा
किशोर महतो छन् स्ट्राइकमा। भूपेन्द्र सिंह ऐरी बलिङ गर्दैछन् कप्तान उनी।
एउटा छक्का, 3 बल 9 रन। के हो र?
ओए, अँ, हान्यो यार। चौका।
त्यो त के चौका यत्रो मान्छे
ओहो, दुई रन भ्याए भ्यायो।
अझ एउटा
2 बल 7 रन।
किशोर हो।
छक्का 1 रन अथवा दुईटा चौका।
गेम एउटा रोमाञ्चक माहौलमा पुगेको छ। नेल बाइटिङ म्याच भइरहेको छ।
कति लेख्यो? 111 लेखेको थियो। अँ, अहिले
ड्र भयो भने के सुपर ओभर छ?
छैन होला, पोइन्ट बाँड्ने होला।
आउट।
विकेटको पतन, अर्को सफलता भूपेन्द्र सिंह ऐरीका लागि। किशोर महतोको विकेट लिए उनले। उत्कृष्ट विकेट भूपेन्द्र सिंह ऐरी। 7 रनको आवश्यक र छक्का हानेको खण्डमा सुपर ओभरमा पनि जान सक्छ म्याच।
परेको त पऱ्यो त।
र ब्याटिङमा छन् साहब आलम, बलिङमा भूपेन्द्र सिंह ऐरी। के होला यो बलमा अन्तिम बल?
टाई हुन त सक्छ नि।
को ब्याटिङमा को साहब आलम?
हजुर। ओए,
यहाँ भ्याउनु
क्याचै झुक्यो। क्लियर टिभी क्याच पाउनु किधर
अन्तिम बल थियो यसका भूपेन्द्र सिंह ऐरीको सेलिब्रेसन देख्न सक्छौँ हामी त्यहाँ। उत्कृष्ट जित एट गणगढी बुल्सका लागि।
हो।
लिएन क्याच। उसके दिन।
5 रनको उत्कृष्ट जित एट गणगढी बुल्सका लागि।
के हान्ने? हान्न त हान्ने।
क्याच पऱ्यो।
अहिले
कति रन निस्क्यो?
र हाम्रो अर्को गेम लिएर आउनेछौँ। हामीसँग 1 बजे अर्को फेरि गेम छ। कप्तानले